रासपा अराजक जमातहरूको अस्थायी गठजोड हो। राष्ट्रिय झन्डा ओढेर देश जलाउने देशद्रोहीहरूप्रति रासपाको कथित निलो क्रान्ति।
सभालाई अराजकहरूको भिड र राष्ट्रिय झन्डा ओढेर देश चलाउनेहरू नेपाली सेना मूक दर्शक भन्ने शब्दहरू।
यी र यस्ता शब्दहरू एउटा संसदको इतिहासमा रहनु, एउटा संसदको रेकर्डमा रहनु भनेको भोलिको आगामी पुस्ताका लागि समेत अमर्यादित अशोभनीय हुने रेकर्डबाट हटाइयोस्।
मान्य सदस्यहरू, मिति 2083 वैशाख 29 गते माननीय सदस्य रामबहादुर थापाले बोल्ने क्रममा प्रयोग गर्नुभएका सभालाई अराजकहरूको भिड र राष्ट्रिय झन्डा ओढेर देश चलाउनेहरू नेपाली सेना मूक दर्शक भन्ने शब्दहरू सभाको अभिलेखबाट हटाउन सचिवालयलाई निर्देशन गरेको छु।
हिजो मान्य रामबहादुर थापा बादलज्यूले सदनको रोस्टममा उभिएर बोल्दै गरेका अभिव्यक्तिहरूलाई यो सदनको रेकर्डबाट हटाइयोस् भनी मैले आफ्ना केही कुराहरू राखेको थिएँ। त्यो कुराहरूलाई पुनः स्मरण गराउँदै आफ्ना केही कुराहरू राख्ने अनुमति चाहन्छु।
भन्नुहोस्।
सभामुख महोदय, हिजो मान्यज्यूले आफ्नो कुराहरू राख्दै गर्दा ती कुराहरूलाई फेरि हामीले मनन गर्दै गर्दाखेरि ती कुराहरू भनेको नागरिकका चेतनामाथि उहाँले निरन्तर प्रहार गर्नुभएको छ। ती कुराहरू उहाँले जुन हिसाबले राख्नुभएको छ त्यो एउटा सार्वभौम संसदको एउटा सार्वभौम मतदाताहरूले जसरी हामीलाई निर्वाचित गराएर पठाउनु भएको छ त्यो मतको नै अपमान भएको छ। त्यस कारणले गर्दाखेरि उहाँले बोल्नुभएका केही शब्दहरूलाई म पुनः यहाँ दोहोऱ्याउन चाहन्छु। उहाँले आफ्ना कुराहरू राख्दै गर्दा यो जुन चुनावी परिणाम आयो, चुनावी परिणाम एआई र एल्गोरिदम, विश्व भूराजनीतिक दृश्य र अदृश्य प्रवाहहरूको कुल परिणाम भन्ने जस्ता शब्दहरू प्रयोग गर्नुभएको छ। त्यस्तै गरी उहाँले यो सभालाई अराजकहरूको भिड र अस्वाभाविक गठजोड भन्ने जस्ता शब्दहरू प्रयोग गर्नुभएको छ, जसले गर्दाखेरि एउटा सार्वभौम मतदाताहरूको चेतमाथि नै उहाँले प्रश्न उठाउनु भएको छ। यो अत्यन्तै आपत्तिजनक छ, अत्यन्तै अमर्यादित छ। त्यस्तै गरी उहाँले बोल्दै गर्दा राष्ट्रिय झन्डा ओढेर देश जलाउनेहरू नेपाली सेना किन मूकदर्शक भन्ने जस्ता शब्दहरू प्रयोग गर्नुभएको छ। एउटा राष्ट्रिय झन्डा त्यस्तै गरी नेपाली सेनालाई यसरी सस्तो शब्दमा यसरी चाहिँ विरोधमा यसरी प्रयोग गरिनु अत्यन्तै आपत्तिजनक छ, अमर्यादित छ। एउटा नेपाली सेना भनेको एउटा सम्पूर्ण नेपालीको आशा र भरोसाको केन्द्रबिन्दु रहेको छ। एउटा यो विद्रोहको क्रममा पनि हामीले देख्यौँ नेपाली सेनाले कसरी हामीलाई रक्षा गरेको थियो। आदरणीय माननीयज्यूकै पार्टी नेतृत्वलाई समेत नेपाली सेनाले कसरी रक्षा गरेको थियो भन्ने कुरा उहाँले बिर्सनुभयो जस्तो लागेको छ। त्यसकारणले कुनै पनि राजनीतिक दलको इसारामा ननाच्नु अथवा चाहिँ कुनै पनि राजनीतिक दलले भनेकै आधारमा केही काम नगर्नु नै नेपाली सेना मूकदर्शक हुनु भन्ने उहाँले जुन हिसाबले कुरा राख्नुभएको छ त्यो अत्यन्तै आपत्तिजनक छ। त्यस्तै गरी उहाँले बोल्दै गर्दाखेरि सभामुखज्यूलाई समेत विवादमा ल्याउने गरेर उहाँले सभामुखज्यूलाई लाचार र नतमस्तक भन्ने जस्ता शब्दहरू प्रयोग गर्नुभएको छ। एउटा कुनै पनि सभाको सभामुखलाई हामीले अत्यन्तै सम्मान गर्छौँ, अत्यन्तै सम्मान गरेर सम्माननीय भन्ने जस्ता शब्दहरू प्रयोग गर्छौँ, तर उहाँले शब्दहरू चयन गर्दै गर्दाखेरि लाचार र नतमस्तक जस्ता शब्दहरू चयन गर्नुभएको छ, जसको कारणले गर्दाखेरि उहाँहरूले यति लामो संसदीय अभ्यास गरेर आउनुभएको छ। यति लामो संसदीय अभ्यासबाट खारिएर आउनुभएका उहाँहरूबाट हामीले केही कुराहरू सिक्नुपर्नेमा उहाँहरूले यसरी यस्ता शब्दहरू चयन गर्दै गर्दाखेरि हामीले आगामी पुस्ताले, आउने पुस्ताले, हाम्रो यो युवा पुस्ताले कस्ता कुराहरू चाहिँ सिक्ने, उहाँहरूले कस्ता नजिर बसाल्दै हुनुहुन्छ भन्ने कुरामा हेक्का पुर्याउन म उहाँहरूलाई विनम्र अनुरोध गर्दछु। त्यस कारणले गर्दाखेरि यी र यस्ता शब्दहरू एउटा संसदको इतिहासमा रहनु, एउटा संसदको रेकर्डमा रहनु भनेको भोलिको आगामी पुस्ताका लागि समेत अमर्यादित अशोभनीय हुने भएका कारणले गर्दाखेरि यी विषयहरूलाई उहाँले जुन सदनको रोस्टममा उभिएर उठाउनु भएको छ ती रोस्टममा उभिएर उठाएका विषयहरूलाई रेकर्डबाट हटाइयोस्। हस्, धन्यवाद।
हामी अहिले सदन नियमावलीको अधीनमा बसेर चलाइराखेका छौँ। यो सदन भावनाले चल्दैन र यो नियमावलीको अधीनमा बस्दै गर्दाखेरि यो प्रतिनिधि सभा नियमावली 79 को 38मा स्पष्ट व्यवस्था गरिएको छ कि प्रधानमन्त्री उपस्थित हुन नसक्ने अवस्थामा प्रधानमन्त्रीले तोकेको मन्त्रीबाट यो नीति तथा कार्यक्रमको छलफलमा भाग लिने र जवाफ दिने भन्ने स्पष्ट तोकेको छ। त्यो कारणले गर्दाखेरि सदनलाई नअल्झाइकन यो नियमावलीको 38(3) अनुसार छलफललाई अगाडि बढाउन म विनम्र अनुरोध गर्न चाहन्छु। र यस सम्बन्धमा प्रधानमन्त्रीको कार्यालयबाट आज प्रधानमन्त्रीज्यूले अर्थमन्त्रीज्यूलाई प्रतिनिधि तोकी पठाएको जानकारी मलाई मुख्य सचेतकको हैसियतमा जानकारी भएको बेहोरा पनि जानकारी गराउँछु। धन्यवाद सर।
म सिराहा 4मा व्याप्त प्रदूषणको लागि ध्यान आकर्षण गराउन चाहन्छु। प्रदूषणको मुख्य कारण पूर्व पश्चिम राजमार्गको सुस्त निर्माणले उक्त क्षेत्र धुलोको सुरुङ जस्तै बनेको छ र वहाँ उपस्थित दुईटा सिमेन्ट उद्योग पनि यही प्रदूषणको लागि जिम्मेवार छन्। सभामुख महोदय, सिमेन्ट उद्योगको प्रदूषणको लागि कडा नियमन गरियोस् र टिपरको लागि तत्काल बाइपास सडक निर्माण गरियोस्। तराई मधेसको युवाहरूमा लागु औषध दुर्व्यसन समस्या बढ्दै गइरहेको छ। सरकारले लागु औषध नियन्त्रणको लागि कडा कदम चाल्ने साथै युवाहरूलाई स्वदेशमा मर्यादित रोजगारी र उद्यमको अवसर सुनिश्चित गरियोस्। भ्रष्टाचार मुक्त समाज र समतामूलक समृद्धिको लागि सदैव अडिग रहनेछु। धन्यवाद। जय देश।
मान्य सदस्य लक्ष्मी प्रसाद पोखरेल।
सम्माननीय सभामुख महोदय, कर्णाली राजमार्ग सुर्खेत बाङ्गे सिमलदेखि जुम्लाको खलङ्गासम्मको राजमार्गको खण्ड पछिल्लो समयमा यो राजमार्गलाई मृत्युमार्ग भन्ने गरिएको छ। यो राजमार्गमा अहिलेसम्म सडक दुर्घटनामा कैयौँको ज्यान गइसकेको छ र सयौँको सङ्ख्यामा घाइतेहरू अपाङ्ग अवस्थामा छन्। कर्णाली राजमार्ग राष्ट्रिय राजमार्ग हो। यो राजमार्गलाई सुविधा सम्पन्न दुई लेनको राजमार्गको रूपमा यसको विकास गरियोस् भन्ने कुरा सम्माननीय सभामुख महोदय मार्फत नेपाल सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य लाल विक्रम थापा।
सम्मान्य सभामुख महोदय, यस गरिमामय सदनमा आज बोल्दै गर्दा सुनसरी क्षेत्र नम्बर 2 का सम्पूर्ण मेरा मतदाताज्यूहरूप्रति शिर झुकाएर नमन गर्न चाहन्छु। गरिमामय सदन समक्ष सुनसरी क्षेत्र नम्बर 2 का सार्वजनिक महत्त्वका केही विषयहरू उठान गर्न चाहन्छु। 1, वर्षासँगै जलमग्न भई डुब्ने इटहरी दीर्घकालीन समस्या समाधानको लागि ट्याङ्ग्रा खोला डाइभर्सनको लागि आवश्यक बजेट विनियोजन गरियोस्। 2, त्रेतायुगका भगवान राम वनवास गएका बेलामा तापेको अखण्ड रामधुनीको लागि 4 लेनको बाटो निर्माणको लागि आवश्यक बजेट विनियोजन गरियोस्। 3, 25 वर्षदेखि अलपत्र इनरुवा कप्तानगञ्ज कुवाखोज सडक ठेक्का प्रक्रिया अगाडि बढेको छ, यसै वर्ष सम्पन्न हुने गरी आवश्यक बजेट विनियोजन गरियोस्। 4, सरकारले सुकुम्बासीको लगत सङ्कलन गरी दीर्घकालीन समस्या समाधान गर्न खोजेको विषयलाई लिएर केही स्थानीय निकायहरूमा अहिले भत्किन्छ, आजै भत्काइन्छ भन्ने गलत अफवाहहरू।
मान्य सदस्य लिमा अधिकारी आचार्य।
सम्मान्य सभामुख महोदय, हाम्रा गाउँहरू रित्तिएका छन्, पहाडहरू मौन छन्। हाम्रा युवाहरू पसिना बगाउन खाडीतिर उडिरहँदा हामीले कहिले सोचेका छौँ यो धरतीको शान्ति र सगरमाथाको शीतलतालाई अर्थतन्त्रको बलियो आधार बनाउने कि वर्षौँ वर्ष रेमिटेन्सकै भरमा यसरी बाँचिरहने? सभामुख महोदय, अब हामीले वर्क इन नेपाल मात्र होइन, विश्वलाई नै वर्क फ्रम नेपालको निम्तो दिनुपर्छ। प्रविधिको यो युगमा विश्वका प्रखर मस्तिष्कहरूलाई डिजिटल नोम्याड भिसा दिएर हाम्रो कला संस्कृति चाडबाडले समृद्ध तराई मधेस पहाड र हिमालको विविधतामा रमाई काम गर्न आकर्षित गरौँ। जब एउटा विदेशी विज्ञ नाम्चेको काख, राराको आँगन र रामा रोशनमा बसेर विश्वको लागि सफ्टवेयर बनाउँछ, तब हाम्रा पहाडहरू, हाम्रा बस्तीहरू डिजिटल भिलेज बन्नेछन्। हाम्रा युवाहरूले आफ्नै आँगनमा बसेर विश्व स्तरको सिप सिक्नेछन्। यसले डलर मात्र ल्याउँदैन सभामुख महोदय, रितिएका गाउँहरूमा रौनक र समृद्धिको सञ्चार गर्नेछ। त्यसैले डिजिटल नोम्याड भिसा सरकारले तत्काल कार्यान्वयन गरोस्। धन्यवाद।
मान्य सदस्य डाक्टर लेखजङ थापा।
सम्माननीय सभामुख महोदय, सबैभन्दा पहिला म यस गरिमामय सदनमा बोल्दै गर्दा नेपालको सङ्घीय निर्वाचनको इतिहासमै सबैभन्दा धेरै अत्याधिक मतान्तरले मलाई विश्वास गरी यहाँसम्म पठाउनुभएका रूपन्देही 3 क्षेत्रको सबै जनताप्रति हार्दिक अभिवादन र नमन गर्न चाहन्छु। र आज मैले बोलिराख्दाखेरि संविधानको धारा 51 चलाई स्मरण गराउँदै यो सुन्ने समयमा एउटा एकदमै गम्भीर विषय उठाउन चाहन्छु। हाम्रो नेपालको national pride project Gautam Buddha international airport, जसमा चाहिँ पूर्वाधारतर्फ 10 अर्बको क्यापेक्स र यसमा चाहिँ लगभग 23 अर्ब लगभग हामीले चाहिँ जग्गाको मुआब्जा दिइसकेका छौँ। तर अनफर्चुनेटली आजै एउटा यो स्ट्यान्डर्ड एसेटको रूपमा परिणत भएको छ र यति मात्र नभएर सयौँ घरहरूले राष्ट्रलाई विश्वास गरेर आफ्नो घर परिवार छोडेर सरकारलाई सुम्पिएको सम्पत्ति आज राम्रोसँग चलाउन नपाउँदाखेरि यो व्हाइट एलिफेन्टको रूपमा परिणत भएको छ र कानुनी नैतिक दुवै रूपले यो दृष्टिले यो गलत छ। र त्यसमाथि पनि राज्यलाई विश्वास गरेर एउटा निजी क्षेत्रले 1 खर्बभन्दा बढ्ता लगानी गरिसकेको छ र आज नेगेटिभ आरओआई।
मान्य सदस्य विक्रम खनाल।
सम्माननीय सभामुखज्यू, सर्वप्रथम जेनजी आन्दोलन लगायत सम्पूर्ण लोकतान्त्रिक आन्दोलनमा शहादत प्राप्त गर्नुहुने शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। साथै म लगायत सम्पूर्ण राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वारलाई देशभरबाट विजयी गराउनुहुने सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूप्रति हार्दिक आभार प्रकट गर्दछु। सभामुख महोदय, बर्सात सुरु भएको छ तर किसानहरू मलको अभावले पीडित छन्। उखु किसानहरू भोलि भन्ने शब्दबाट आक्रान्त छन्, किनकि मिलमा भुक्तानी माग्न जाँदा सधैँ भोलि आउनुहोस् भनिन्छ, त्यो भोलि आजसम्म आएको छैन। ब्याङ्कमा ऋण लिन जाँदा गुगलमा नक्सामा भारत देखिन्छ भन्दै सिमाना नजिकको जग्गा धितो स्वीकार गरिँदैन। त्यसैले किसानहरू साहुसँग ऋण लिन बाध्य छन्, मिटर ब्याजको मारमा परिरहेका छन्। सभामुख महोदय, यो पीडा कहिलेसम्म? सरकारले सेवा प्रवाह प्रभावकारी बनाउँदै सिमाना क्षेत्रका नागरिकको समस्या समाधान गरी सुशासनको अनुभूति दिलाओस् भन्ने माग गर्दै सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य विक्रम थापा।
सम्माननीय सभामुख महोदय, प्राचीन कपिलवस्तु जिल्ला भगवान गौतम बुद्धको राजधानी तिलोराकोटलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न सरकारलाई ध्यानाकर्षण गर्न सम्माननीय सभामुख मार्फत सरकारको ध्यानाकर्षण गर्न चाहन्छु। र कपिलवस्तु जिल्ला कृषिमा आधारित जिल्ला हो। यसको 80,000 हेक्टर जमिन कृषि उब्जाउ जमिन छ, तर यसलाई आवश्यक पर्ने मल 50,000 मेट्रिक टनमा अहिले चाहिँ विगतको डेटा हेर्दा 12,000 मेट्रिक टन मात्रै छ। त्यस कारणले राज्यले यथाशीघ्र चाँडै अब कृषकको समस्या समाधान गर्नलाई कुनै विशेष व्यवस्था गर्नुपर्ने देखिन्छ। यदि त्यो व्यवस्था गर्न सकिएन भने स्थानीय प्रशासन प्रहरीलाई कुनै पनि किसिमको स्थानीय व्यवस्था गर्ने र बोर्डरमा चाहिँ केही हदसम्म मललाई चाहिँ छुट दिने, त्यो चाहिँ स्थानीय मापदण्ड तयार गरेर अगाडि बढ्नुपर्ने गृह प्रशासन निर्देशन दिनुपर्ने देखिन्छ भने लगभग कपिलवस्तु जिल्लामा 70,000 प्लस चाहिँ के अरे सुकुम्बासीहरूको चाहिँ बस्ती छ। त्यसमा चाहिँ 65%, 65%।
मान्य सदस्य विष्णुमाया विक।
सम्माननीय सभामुख महोदय, अन्तर्जातीय विवाह गर्दा पक्राउ परेका दलित युवा सुनकोशी गाउँपालिका 3 का श्रीकृष्ण विक खुरकोट प्रहरी हिरासतमै रहेका बेला ज्यान गएको थियो। प्रहरीले आत्महत्या भने तापनि मृत्युको प्रकृति हेर्दा आत्महत्या नभई हत्या भएको देखिन्छ। दलितका लागि हिरासत पनि सुरक्षित नहुनुले हामी दलित समुदायलाई गम्भीर बनाएको छ। श्रीकृष्ण विक मृत्यु प्रकरणको निष्पक्ष छानबिन गरी सत्य तथ्य बाहिर ल्याउन सम्बन्धित निकायसँग जोरदार माग गर्दछु। र अर्को कुरा, तेह्रथुम र पाँचथर जिल्ला जोड्ने तमोर नदी स्थित लम्बुघाट मोटरेबल पुल निर्माण कार्य सुरु भएको 15 वर्ष बितिसक्दा पनि पुल निर्माण कार्य सम्पन्न भएको छैन। उक्त पुल निर्माण कार्य स्वच्छन्द निर्माण कम्पनीले ठेक्का लिएको भन्ने बुझिन्छ। पाँचथरतर्फ 3वटा पिल्लर उठाएर पुल निर्माण कार्य अल्पत्र छोडिएको छ। के कारणले काम सम्पन्न गर्न नसकिएको हो? तत्काल अनुसन्धान गरी पुल निर्माण कार्य अगाडि बढाउन सरकारको ध्यान आकर्षण गर्दछु। धन्यवाद।
मान्य सदस्य शम्भु प्रसाद ढकाल।
सम्माननीय Hello check. सम्माननीय सभामुख महोदय, नेपालको सार्वभौम संसदमा सीमा पारीबाट एक दर्जन केरा ल्याउन नपाएको चिन्ता गर्नुभन्दा गरिब नेपाली किसानले त्यही मूल्यमा केरा बेच्न नपाएमा चिन्तन गर्ने हो कि? पारीबाट एक दर्जन केरा ल्याउनु 1000 जनाले 1000 दर्जन ल्याउनु पनि हो र एक दर्जनको 50 रुपियाँ हिसाब गर्दा 50,000 हो। त्यति नै नेपाली किसानको केरा बिक्ने हो भने 50 जना किसानको एक दिनको 1000 कमाइयो। यतिले किसानको गुजारा मात्र चल्दैन, 50,000 नेपालको व्यापार घाटा कम गर्दछ। सभामुख महोदय, नेपालको संसदमा हुने बहस उताको सामान यता भन्ने हो या यताको सामान उता लैजान पाऊँ भन्ने हो? हाम्रो उपस्थिति उताका ब्रान्डेड कपडाको दौरा सुरुवाल लगाएर हुने अभिनय हो वा नेपालको अल्लो, गाँजा, सिस्नु, पस्मिना उन, कपासबाट बनेका दौरा सुरुवाल, छुवा, एङ्गी, तापालन, हाकुपटासी, टाइसुट, धोती वा टोपीको अभियानसहितको उपस्थिति हुनुपर्ने हो। सन् 1880 देखि 1930 को जापानको स्वदेशी उत्पादन प्रयोगको अभियान स्मरण गर्दै यसतर्फको बाध्यता।
मान्य सदस्य शाहजहान खातुन।
सम्माननीय सभामुख महोदय, म यस सम्मानित सदन मार्फत रौतहट जिल्लाको जनजीवनसँग प्रत्यक्ष जोडिएको अत्यन्त गम्भीर विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। रौतहटको बढहरवा घाटको बागमती पुल वर्षौंदेखि अधुरो छ। यो पुल केवल कङ्क्रिट र फलामले सञ्चालन होइन, यो रौतहट र सर्लाहीको हजारौं नागरिक जीवनसँग जोडिएको सपना हो। तर दुर्भाग्य, वर्षौं बित्दा पनि पुल पुरा भएन। जनता आज पनि जोखिम मोलेर नदी तर्न बाध्य छन्। वर्षा सुरु हुन लागिसकेको छ। रौतहटका जनता फेरि त्रासमा छन्। बागमती र लालबकैया नदीले छोइएको यो जिल्ला हरेक वर्ष गौरसहित दर्जनौँ बस्ती डुबानमा परिरहेका छन्, उच्च जोखिममा पनि परिरहेछन्। भारतीय सीमा क्षेत्रतर्फ निर्माण गरिएको बाँध तथा संरचनाका कारण गौर बजार डुबानको जोखिममा पर्न गरिएको छ। यस विषयमा नेपाल सरकारले कूटनीतिक पहल मार्फत भारत सरकारसँग प्रभावकारी संवाद गरी दीर्घकालीन समाधान निकाल्न आवश्यक छ। धन्यवाद।
मान्य सदस्य शिवशङ्कर यादव।
सम्मान्य सभामुख महोदय, नेपाल सरकारले केही दिन अगाडि मधेसका सीमावर्ती क्षेत्रमा केही छोटी भन्सार बन्द गर्ने निर्णय गरेको छ। उक्त निर्णयप्रति पुनर्विचार गर्न आवश्यक छ। विशेष गरी सिराहा जिल्लाको बारेपट्टि भन्सार बन्द भएपछि त्यहाँका जनता विगत 6 दिनदेखि सडक आन्दोलनमा आन्दोलित छ, धरना बसिरहेको अवस्था छ। बारेपट्टि भन्सार सिराहा जिल्लाको मध्य भागमा रहेको अत्यन्त महत्त्वपूर्ण भन्सार हो। यस भन्सारबाट जिल्लाभरिका करिब 5 लाख नागरिक प्रत्यक्ष अप्रत्यक्ष रूपमा सेवा सुविधा लिँदै आइरहेको अवस्था छ। सामान्य सभामुख महोदय, विगत लामो समयदेखि परम्परागत राजनीतिक दलले र नेपाली राज्य सत्ताले मधेसलाई केवल कर उठाउने ठाउँको रूपमा प्रयोग गर्दै आएको छ। तराई मधेसले यो सरकारमाथि अद्भुत विश्वास गरेको छ। सरकारले कुनै पनि निर्णय गर्दै गर्दा मधेसी जनताको भावना, मधेसको भौगोलिक अवस्था तथा सामाजिक यथार्थलाई बुझेर निर्णय गर्नको लागि आवश्यक छ। नेपाल आज सुशासन, सामाजिक न्याय र राष्ट्रिय एकताको मार्गमा अघि बढिरहेको छ। यस यात्रामा तराई मधेस पूर्ण रूपमा साथ दिनको लागि र काँधमा काँध मिलाएर सहयोग गर्नको लागि तयार छ।
मान्य सदस्य शोभा खनाल।
सम्माननीय सभामुख महोदय, यस गरिमामय सदनबाट पहिलो पटक जनताका भनाइहरू प्रस्तुत गर्न पाउँदा अत्यन्त हर्षित छु। बुढीगण्डकी जलविद्युत आयोजना करिब 1200 मेगावाट क्षमताको राष्ट्रिय गौरवको योजना हो, जसले देशको ऊर्जा आत्मनिर्भरता सुनिश्चित गर्न ठूलो भूमिका खेल्न सक्छ। तर विगत एक दशकभन्दा बढी समयदेखि यो आयोजना अझै निर्माण चरणमा प्रवेश गर्न सकेको छैन। सबैभन्दा बढी पीडित छन् त्यहाँका जनताहरू, जसले अझैसम्म न्यायपूर्ण क्षतिपूर्ति र सम्मानजनक पुनर्वास पाएका छैनन्। यस आयोजनाका लागि जग्गा अधिग्रहणमा मात्र ठूलो रकम खर्च भएको छ, तर अझै हजारौँ परिवार पूर्ण रूपमा पुनर्स्थापित हुन सकेका छैनन्। त्यसैले प्रभावित नागरिकको पुनर्वास र रोजगारीलाई पहिलो प्राथमिकतामा राखी यो आयोजना अघि बढाउन सम्माननीय सभामुख मार्फत सरकारलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्रद्धा कुँवर छेत्री।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम नीति तथा कार्यक्रममा डिजिटल प्लेटफर्मलाई अर्थतन्त्रसँग आबद्ध गर्न पहल गर्नुहुने नेपाल सरकारलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसले IT र डिजिटल प्लेटफर्ममा रहेका युवाहरूमा एउटा थप उत्साह सिर्जना गरेको छ। तर सभामुख महोदय, आज पनि हाम्रो अर्थतन्त्रको जिडिपी करिब 28% हिस्सा रेमिटान्समा निर्भर छ। विश्वमै धेरै रेमिटान्स भित्राउने मुलुकमध्ये नेपाल अगाडि हुँदाहुँदै पनि अधिकांश युवाहरू 3D dirty, difficult र डेन्जरियस कामका लागि विदेशिन बाध्य भएका छन्। बेरोजगारीलाई 5%मा झार्ने 16औं योजनाको लक्ष्य पुरा गर्न अब कृषि र उद्यम क्षेत्रमा युवाको आकर्षण बढाउनै पर्छ। कृषिजन्य तरकारी, खाद्यान्न मात्र होइन, नेपालमै उत्पादन भएका र सम्भावना बोकेका सीमा पारीको सस्तोमा भित्रिन्छ र यहाँको बिक्दैन। त्यसैले करको दर र दायरा आवश्यक परिमार्जन गरेर भए पनि यस्ता समस्यामा ध्यान दिन सरकारसँग माग गर्दछु। युवा प्रधानमन्त्रीले नेतृत्व गरेको यो सरकारले लिने नीति र मार्ग नेपालका हरेक युवा र उद्यमीका लागि टेक्ने लौरो र समाउने डाली बनोस्। धन्यवाद।
मान्य सदस्य श्रीधर पोखरेल।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम यस सदनमा आफ्नो आवाज पुर्याउन मलाई रोज्नुहुने सम्पूर्ण बर्दियाली दुईका जनताहरूलाई हार्दिक नमन र हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथै निर्वाचनको क्रममा 15 दिनभित्र म स्वयं सहभागी भएको तीन तीनवटा हृदय विदारक अन्त्येष्टि सम्झन चाहन्छु। तीन तीनवटा हृदय विदारक अन्त्येष्टि मात्र होइन सभामुख महोदय, बर्दियामा 5 वर्षमा 68 जनाले वन्यजन्तु संरक्षणको लागि आफ्नो जीवन बलिदान गरिसकेका छन्। 6 वर्षको बालकले हजुरबालाई नास्ता पुर्याउन जाँदा आफ्नै बारीमा चितुवाको आक्रमणबाट भएको मृत्यु कम्ती दर्दनाक थिएन। आमा भएर सोचौँ एकचोटि। हाम्रो राष्ट्रको गौरव, पर्यटनको आधार, बाघको लागि प्रसिद्ध बर्दियाको राष्ट्रिय निकुञ्ज र वन्यजन्तु जोगाउन बर्दियालीले अरू कति बलिदान दिनुपर्ने हो थाहा छैन। सभामुख महोदय, समस्या एकदम बढ्दो छ। वन्यजन्तु संरक्षण गर्नुपर्छ भन्ने कुरामा बर्दियावासीको कुनै विमति छैन, तर पहिलो प्राथमिकता नागरिकको जीवन हुनुपर्छ, तर नागरिकले यो महसुस गर्न पाएका छैनन्। हालको परिस्थिति समय सापेक्ष र ऐन नियम संशोधन गरी योजनाहरू बनाएर।
मान्य सदस्य सन्तोष सुब्बा।
सम्माननीय सभामुख महोदय, यस गरिमामय संसदमा प्रथम पटक बोल्दै गर्दा तेह्रथुम जिल्लावासी मतदाता देश विदेशमा रहनुहुने सहयोगी सबैलाई धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। सँगसँगै जननायक बीपी कोइरालालाई श्रद्धाभावमा सम्झन चाहन्छु, जसले नागरिकको सर्वोच्चता कायम गर्ने संसदको प्रारम्भ गर्नुभयो। सभामुख महोदय, मेरो जिल्लामा मध्य पहाडी लोकमार्गमा केही भाग अलपत्र छ, अविलम्ब कार्य सुरु गर्न म माग गर्दछु। सभामुख महोदय, म भर्खरै मात्रै जिल्ला पुगेर आएको। जिल्लाको प्रत्येक पालिकामा सहरीकरण हुँदै गरेको साना सहरहरूमा त्रास फैलिएको छ, कतै भत्किने पो हो कि भन्ने डर छ। त्यसो नगर्न सरकारवाला आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले संसदमा आवाज उठाइदिनु पर्यो भनेर मलाई सामूहिक रूपमा भन्नुभएको छ। आज त्यही आवाज, नागरिकहरूको आवाज यो सम्मानित सदनमा संसदमा सभामुख समक्ष राखेको छु। धन्यवाद।
मान्य सदस्य सन्दीप राणा।
सम्माननीय सभामुख महोदय, म पाल्पा जिल्लाबाट आउँदै गर्दा त्यो पहाडी जिल्ला भएको कारणले बर्खा सुरुवात भइसकेको कारणले त्यहाँ भएका थुप्रै बाटोघाटोहरू अहिले जोखिम स्थितिमा रहेको छ। म सरकारलाई सामान्य सभामुख महोदयको मार्फत ध्यान आकर्षण गराउन चाहन्छु कि त्यो विपदको लागि तुरन्त व्यवस्था गरियोस्। त्यसको साथै हिजो मात्रै एसईको रिजल्ट आएको छ, तर पाल्पाको माटागढी, निस्दी र पुरोखोलाको केही ठाउँहरूमा विद्यार्थीहरूले 4 घन्टा हिँडेर स्कुल जानुपर्ने आवश्यकता छ। शिक्षाको नियमावली अनुसार कक्षा 5 का विद्यार्थीहरूले 30 मिनटभित्रमा स्कुल जानु पाउनुपर्ने व्यवस्था छ। त्यो व्यवस्थालाई तुरन्त सरकारको ध्यान जाओस् भन्ने कुरा जानकारी गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य समिना मिया।
सम्माननीय सभामुख महोदय, हिजो मे अर्थात् इन्टरनेसनल नर्सेस डेको अवसरमा सम्पूर्ण देश तथा विदेशमा रहनुहुने नर्सहरूमा शुभकामना व्यक्त गर्दछु। नर्सहरू स्वास्थ्य प्रणालीका मेरुदण्ड हुन्, तर उनीहरू अझै कार्यस्थलमा हिंसा, कम पारिश्रमिक र अस्पष्ट पेसागत संरचनाबाट प्रभावित छन्। सभामुख महोदय, केही दिन अगाडि विराटनगर स्थित नोबेल अस्पतालमा अन ड्युटी नर्सहरूमाथि भएको दुर्व्यवहार अत्यन्त दुःखद र निन्दनीय छ। स्वास्थ्य संस्थाभित्रै सेवा दिने नर्सहरू असुरक्षित महसुस गर्नुपर्ने अवस्था आउनु केवल एउटा संस्थाको समस्या होइन, यो हाम्रो समग्र।
र स्वास्थ्य प्रणालीको कमजोरीको सङ्केत हो। यस्तो घटनाले नर्सहरूको मनोबल गिराउँछ, पेसाप्रति निराशा बढाउँछ र अन्ततः सेवाको गुणस्तरमा प्रत्यक्ष असर गर्दछ। सभामुख महोदय, त्यसैले म सरकार र सम्बन्धित निकायसँग जोरदार माग गर्दछु, उक्त घटनाको निष्पक्ष छानबिन गरियोस्, दोषीमाथि कडा कारबाही गरियोस्, स्वास्थ्य संस्थाहरूमा हेरासमेन्ट र एब्युज विरुद्ध जिरो टोलरेन्स पोलिसी लागू गरियोस्, राष्ट्रिय नर्सिङ न्यूनतम पारिश्रमिक स्केल तत्काल लागू गरियोस्, शैक्षिक योग्यता अनुसार स्पष्ट पद संरचना र पारदर्शी पदोन्नति प्रणाली स्थापना गरियोस्। सम्माननीय सभामुख महोदय, our nurses our future, empower nurses, save lives. धन्यवाद।